वास्तवमा बालमैत्री घोषणा ठुलो कुरा होइन, घोषणाले गरेका अपेक्षाहरु, भोलि देखिने परिणामहरु यसको मेन कुरा हुन्, मुख्य विषयवस्तु त्यो हो। खुसी राखौँ बालबालिका मुहार, बालमैत्री कमल समृद्धिको आधार, यो एउटा उद्गारसहित कमल गाउँपालिकालाई बालमैत्री गाउँपालिका घोषणा गर्ने क्रममा विभिन्न चरणहरू पुरा गर्दै आएर अहिले बालमैत्री कमल घोषणा भइसकेको छ। विद्यालयमा बालबालिका हुँदै गर्दा हामीले शिक्षकहरू मार्फत, विद्यालय व्यवस्थापन समिति मार्फत र समुदाय मार्फत पनि बालबालिकाहरूलाई स्वाभाविक रूपमा हामीले के सोच्नुपर्छ भने बालबालिका भोलिको एउटा भविष्य हो। भोलिका भविष्यका नानीहरूलाई हामीले समयदेखि नै उनीहरूलाई अत्यन्तै प्रेममय भावनाले अथवा बाल मनोविज्ञानलाई नजिकमा राखेर हरेक किसिमबाट भोलिको उन्नतिका निम्ति मार्गदर्शन गर्नुपर्ने पहिलो दायित्व समाजको, विद्यालयको, शिक्षक सबैको रहने कुरा हामीलाई ज्ञातै छ। बालमैत्री कमल गाउँपालिका घोषणा भइसके पछाडि त्यसमा देखिएका परिवर्तनहरू भनेको हिजोका बालबालिकाहरू कसैसँग बोल्नका निम्ति पनि अलिकति असहज मानेको अवस्था पाइन्थ्यो। अहिले आफ्ना कुराहरू सहज ढङ्गले राख्न सक्ने अवस्थामा पुग्नुभएको छ। बालबालिकाले समाजबाट के अपेक्षा गरेका हुन्छन् भन्ने कुरा बालबालिका क्लियर छन् र समाज पनि अब हिजोको तरिकाले होइन रहेछ। बालबालिकाको बाल मनोविज्ञानलाई नजिकबाट जोडेर उनीहरूलाई सबै हिसाबले उनीहरूको खुसीसँग जोडेर उनीहरूलाई अगाडि बढाउनु पर्नेछ भन्ने कुरामा पनि समाज पनि परिवर्तन भएको छ भने क्रमिक रूपमा हुन त शिक्षक एउटा समाजको प्रबुद्ध वर्ग हो। शिक्षकबाट समाजले धेरै ठुलो अपेक्षा गरेका हुन्छ। शिक्षक साथीहरूबाट पनि बालमैत्रीको अवधारणालाई मध्यनजर गरेर सिकाएका कुराहरू, उनीहरूलाई गर्ने व्यवहारहरूमा परिवर्तन आएको देखिन्छ। वास्तवमा बालमैत्री घोषणा ठुलो कुरा होइन, घोषणाले गरेका उपेक्षाहरु, भोलि देखिने परिणामहरु यसको मेन कुरा हुन्, मुख्य विषयवस्तु त्यो हो। बालमैत्री कमल घोषणा गर्ने क्रममा जति सूचकहरूसँग जोडिएर बालबालिकाहरूलाई जोडेर हामीले यो अवस्थासम्म ल्याइसक्यौँ र आजको ती सूचकसँग जोडिएका कुराहरूसँग सधैँभरि स्थायित्व गरेर लान सकियो भने मात्रै बालमैत्री कमल घोषणाको एउटा मुख्य चरण पुरा भएको हुन्छ र त्यसको स्थायित्वको लाई मुख्य आधार मान्न सकिन्छ। यसको मुख्य अवधारणा भनेकै के हो भने यी भोलिको कर्णधार बालबालिकालाई आजैबाट सच्याएर लानुपर्छ र उसलाई उसको बाल मनोविज्ञानलाई नजिकमा जोडेर लानुपर्छ।
अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World, Depth of Education.